नमस्कार। लामो समय पश्चात म पुनः रचना वाचन गर्ने जमर्को गरिरहेको छु। आजको रचना वाचनको क्रममा कविता परेको छ। कविता लेख कार्की सरले लेख्नु भएको हो। लेख कार्की सरको आज जन्मदिन, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। कसैको आशा र भरोसालाई पूरा गर्न सक्नुहोस्, सोचेको पुगोस्। जन्मदिनको लाखौं लाख शुभकामना सर यहाँलाई। विशेष गरी लेख कार्की सर गजलकार हुनुहुन्छ, गजल लेख्नुहुन्छ, तर कहिलेकाहीँ फाटाफुट्टा कविता पनि लेख्नुहुन्छ, अति मार्मिक लेख्नुहुन्छ। त्यस्तै उहाँको एउटा मार्मिक कविता छ, हो म बिर्खेलाई चिन्छु। देखेको सत्य भन्छु, हो सर म चिन्छु उसलाई। देखेको सत्य भन्छु, हो सर म चिन्छु उसलाई। उसका गोठभरि अँधिया पालेका गाई बाख्रा छन्। जग्गाको नाममा सिर्फ कोठेबारी छ। बेपत्ता भएका हुन् उसका बा कोइला खेतमा जाँदा। बेपत्ता भएका हुन् उसका बा कोइला खातमा जाँदा। बेपत्ता भएका हुन् दमके बिरामी छिन् बुढी आमा। पहिलो सन्तानको रूपमा छिन् सानी छोरी जसको आवाज छैन। जग्गाको नाममा सिर्फ कोठेबारी छ। बेपत्ता भएका हुन् उसका बा कोइला खात जाँदा। दमको बिरामी छिन् बुढी आमा। पहिलो सन्तानको रूपमा छिन् सानी छोरी जसको आवाज छैन। हो सर, उनैको बाउको नाम हो बिर्खे, जसलाई म राम्रोसँग चिन्छु। हिजोको मात्र कुरा सुत्केरी व्यथाले च्यापेपछि श्रीमतीलाई, हिजोको मात्र कुरा सुत्केरी व्यथाले चापेपछि श्रीमतीलाई लैजाँदै थियो अस्पतालमा एम्बुलेन्स बोलाएर। बाटामा भेटिए एकुल आन्दोलनकारी, तोडी सिसाहरू। हिजोको मात्र कुरा सुत्केरी व्यथाले च्यापेपछि श्रीमतीलाई लैजाँदै थियो अस्पताल एम्बुलेन्स बोलाएर। बाटोमा भेटिए एकुल आन्दोलनकारी, तोडिए सिसाहरू र जलाइदिए एम्बुलेन्स। सडकमा छटपटी रहेकी उसकी श्रीमती देखेपछि बनायौं तन्नाको स्टिचर। सडकमा छटपटी रहेकी उसकी श्रीमती देखेपछि बनायौं तन्नाको स्टिचर र हामी अर्को हुल युवाहरूले पुर्यायौं अस्पताल जसो तसो। थुनेर आँखामा सुनकोसी, च्यापेर काखीमा फाटेको मैलो टोपी, प्रार्थना गर्दै फिजाउँदै थियो दुई हात, हे ईश्वर, यदि गर्भमा छोरो छ भने बिन्ती मुटु पत्थरको बनाइदिनु। थुनेर आँखामा सुनकोसी, च्यापेर काखीमा फाटेको मैलो टोपी, प्रार्थना गर्दै फिजाउँदै थियो दुई हात, हे ईश्वर, यदि गर्भमा छोरो छ भने बिन्ती मुटु पत्थरको बनाइदिनु। किनकि आगै दन्कियोस् मनभरि तनभरि, रुन दिँदैन धोको पुर्याएर यो समाज, भन्छन् छोरो मान्छे रुनु हुँदैन। हो सर म चिन्छु, हो सर म चिन्छु। गर्भवती श्रीमती सडकमा छटपटाउँदा आवेगमा आएर एक ढुङ्गो फ्याँकेको हो आन्दोलनकारीतिर। हो सर म चिन्छु। गर्भवती श्रीमती सडकमा छटपटाउँदा आवेगमा आएर एक ढुङ्गो फ्याँकेको हो आन्दोलनकारीतिर। यदि हामी नहुँदा हौ त सायद हत्यारा पनि बन्थ्यो होला, तर ऊ कदापि हत्यारा हुन सक्दैन। यदि हामी नहुँदो हौ त सायद हत्यारा पनि बन्थ्यो होला, तर ऊ कदापि हत्यारा हुन सक्दैन, ऊ कदापि अपराधी हुन सक्दैन। ऊ त एक पीडित किसान हो, दिनभरि कमाएर एक गाँस बटुल्ने मजदुर हो। हो सर, उही मजदुर, उही किसान, अर्थात् बिर्खेलाई चिन्छु। हो, म बिर्खेलाई चिन्छु, म राम्रोसँग बिर्खेलाई चिन्छु। धन्यवाद।